नमस्कार नमस्कार। 80ले भएन, अलि मिलाउँ मलाई त। व्यापार कसरी गर्ने सिकिराख्नु साथीहरू नि, अब व्यापार नै कसरी गर्छ काँक्रोको नि।
तपाईँलाई भनेर चाहिँ ट्याक्कै सहेको थियो, तर 80मा चाहिँ हजुरले लगिरहेको कारणले 80मा दिएको।
अब सेवा गराएर जहाँ सस्तो भए त्यही जाने त कसो पैसा।
आलुको कति बा आलु? 70। राम्रो छ आलु, बाको आलु ताजा ताजा खानु पर्यो। यो कहाँको आलु हो भनिदिनु ल बा। कस्तो छ? मिठो मिठो छ, टेस्टी टेस्टी छ, टेस्टी छ है।
बजारमा आएको छौँ हामी, म र सम्झना होइन सुमु। कस्तो आइज ल, किन्न जाउँ आलु। पहिला केरा किन्न जाउँ आलु, सुरुमा केरा किनौँ है त। बजारमा छौँ हामी, बजारमा, बुधबार बजारमा। यहाँ चाहिँ जहिले बुधबार बजार लाग्छ, हप्ताको बुधबार चाहिँ बजार लाग्छ, बाक्सिला बजार भनेर लाग्छ होइन। बाक्सिला बजारमा छौँ। अनि बजारमा आज नमस्कार नमस्कार। अनि के केरा आज आएन क्या हो? केराको भाउ बढ्यो अरे, साह्रै महँगो छ अरे भन्ने सुने। यो साग बिक्री, त्यो सुँगुर बजार हेर्न सक्नुहुन्छ। बजार आजको एकदम मजाले लागिरहेको छ आजको बजार। अब एकछिनपछि पानी पर्ला जस्तो छ, मौसम पनि यस्तो छ। चट्ट लाएर खुकुरीहरू पनि पाउँछन् यहाँतिर, अर्ग्यानिक खुकुरीहरू, त्यसैदेखि आलुहरू, गोपी, अनि त्यसपछि सागहरू, अनि कुखुराहरू पनि बिक्रीमा पाउँछन् यहाँ। सबै कुराहरू पाउँछन् नि, नपाउने केही छैन यता। काँक्राहरू, अर्ग्यानिक लोकल काँक्राहरू पनि पाउँछ। सबै कुराहरू एकदम छुट मूल्यमा पाउँछ है। के छ केरा एक पिस खाइहालौँ न, अनि त्यसपछि अनि यसो पैसा दिन्छु है म।
फुपूको छोरी उयो ढाड घरमा के
खाऊ न, भोक लाग्यो क्या। यहाँ फोहोर फाल्न मनाइ छ, थाहा छैन?
यहाँ हरेक बुधबार बजारले गर्दाखेरि चाहिँ किसानहरूको रोजीरोटी चलेको छ। उनीहरूको दुःख गरेको मेहनत जो सदुपयोग भएको छ। केप्लासगढी गापा जस्तै अरू गापाले पनि सिक्नुपर्ने कुरा चाहिँ यो भिडियोले बुझाउन खोजेको छ र हरेक किसानले चाहिँ मूल्य पाएको छ जस्तो लाग्छ मलाई चाहिँ। जुन नियम चाहिँ केप्लासगढी गापाले गरेको छ, यस्तै नियम चाहिँ हरेक गाउँपालिकाले चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा।
कसरी गर्ने सिकिराख्नु साथीहरू नि, अब व्यापार नै कसरी गर्छ काँक्रोको नि, कसरी दिनुहुन्छ ल मलाई? ने हाई गर्नु नि अब यहाँ च्यानलमा।
तपाईँलाई भनेर चाहिँ ट्याक्कै सहेको थियो, तर 80मा चाहिँ हजुरले लगिरहेको कारणले 80मा दिएको, ट्याक्कै मिलाएर।
यता बाको सामान बेच्न लाग्नु भएको रहेछ, आलुहरू पनि बिक्रीमा छ नि। मिलाएर दिनु ल, हल्का मिलाएर। काँक्रो त 80 भन्छ नि त, मिलाउनु कि आजकल काँक्रोको सिजन छ, जहाँ जता त्यतै काँक्रै काँक्रो छ।
80ले सुरुमै 80 नै दिएको।
होइन, 70मा हालौँ मलाई। ल यो तोलाउनु, अरू बाँकी नहालौँ। तपाईँको भिडियो भोलि आउँछ नि त, अरू पनि किन्न आउँछ नि झन् मजाले होइन सुमु? 70मा लगाइदिउँ होइन, अरूलाई 100मै लगाइदिनु पऱ्यो। मलाई के सरोकार छ? ए लगाउनु एउटा राम्रो छ त अनि।
राम्रो छ।
ए, दुइटा हाल्नु, दुइटा ल।
यो
ए, दुइटा लगाइदिनु नि त ल, दुइटा काँक्रो लगाउँ है।
दुइटा चाहिँ केजीमा अलिक बेसी हुन्छ।
होइन, बरु उ गरौँला नि, के भयो त? कसो?
हजुर, ठुलो कि सानो?
अब सेवा गराएर जहाँ सस्तो भए त्यही जाने त कसो? त त्योभन्दा पनि हाम्रो एउटा सम्बन्ध छ नि त, गहिरो सम्बन्ध। पैसा
पैसा त अलिक चेन्ज पो छैन।
व्यापारसँग पैसा होला नि त, यसो हेर्नु न ल।
आलुको कति बा आलु? 70। ल 1 केजी आलु हालौँ त। आलु रातो रहेछ, राम्रो छ आलु, बाको आलु। हेर साथीहरू, अब पैसा पैसा हुन्छ, पैसा यसरी जान्छ। यो तरकारी कति महँगो छ अहिले, तरकारी के जान्छ एक दिनमै 2-3 हजार रुपियाँ। के गर्छौ त साथी, खानै पर्छ तरकारी, हेल्दी हुनु पऱ्यो नि त, शरीर मेन्टेन गर्नु पऱ्यो। तरकारी खानु पऱ्यो, हेल्दी हुनु पऱ्यो होइन बा? कसो? ताजा ताजा खानु पऱ्यो। मामातिम खासनकाको आलु
यो कहाँको आलु हो भनिदिनु ल बा।
मामातिमको।
कस्तो छ? मिठो मिठो छ?
केप्लासगढी 2 मामातिमको।
टेस्टी टेस्टी छ, टेस्टी छ है। यो आलु एकदम टेस्टी छ अरे, अब खाएर हेर्नुपर्छ बेलुका।